यो पैसा यो जम्मै हाम्रो सल्लाहकारमा चलुमन। यो पाथी यो 240 वर्ष पुरानो यो मैले
240 वर्ष पुरानो मान्छे हो।
शुभ कार्य गर्दाखेरि दुरी जुटाउँदाखेरि चाहिँ हल्ला गर्दाखेरि त्यो चाहिँ हल्ला गरेर
ए हजुर मन्दिर।
काटेर लायो।
है।
हजुर, यो पनि विभिन्न सामान यो गुन्जीको उहाँले उहाँ शिष्य के उहाँ चाहिँ उहाँ बस्नुहुन्छ बैजनाथ धाममा, उहाँले दिनुभयो। यो फेरि हाम्रो महासचिव आनन्दजीको बाजेको पाला खिँदै खिँदै जाँदाखेरि यति भयो। यो त यति लेभल थियो, खिँदै गएर यति तल गइसक्यो।
मान्छेले खाएर मान्छेले बनाएको सबै स्वर्ण
होइन, यो मसलाको हो। अब यो ताउलोहरू यो सामानहरू यसै कलेक्सन भइ नै रहेको छ। यो ठेकीहरू पनि, यो पनि हाम्रो भैरवलालजी भन्ने हुनुहुन्छ, उहाँ डाङ्सी मनाङमा उहाँले गर्नुभएको। यो चाहिँ नि यति ठुलो पानस हाम्रो पोखरामा कहीँ पनि छैन। यो 6 फिटको चाहिँ हजुरको हाइटको बराबर होला। यो जोडा भयो। फेरि यताको फेरि यताको यो अर्को छ कि। अनि यो चाहिँ अब रोचाल हाम्रो यहाँ भारी यहाँ दिएछ। यो चाहिँ रक्सी पाल्ने भाँडा, यो मैले बनाउनु, साबुन बनाउने साबुन
90 साल।
यो गुणको लागि। अब यो सामग्रीहरू हामी बिस्तारै डेमोन्स्ट्रेसन गर्दैछौँ। यो जस्तो यो टुरिज्म बोर्डबाट हामीलाई यो 25 लाख पैसा पाएको देशीहरू अनि सिसिटिभी अनि त्यो पानो
तपाईँले सालमे डाँडामा हेर्नु भएको छ,
त्यो
कोसिस गर्नुभएको थियो, तर त्यति व्यवस्थित छैन।
अब यसलाई हामी अलिकति अब यो ए सुजय सर, सुजय सर यता पाल्नुहोस् न।
साहित्य भेटिन्छ।
अहिले विशेष गरेर टुरिज्म बोर्डको छ, यसमा चाहिँ हामी खाद्यान्नहरू राख्छौँ। यो चाहिँ अहिले टुरिज्म बोर्डले यसपालि 25 लाख 50 लाख आयो। यो त नयाँ प्रोडक्ट कमसेकम यो जम्मै भएपछि 4,000 जति टुरिस्टहरू चाहिँ यहाँ।